नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको व्यासनगरपालिका र ऋषिङ्ग गाउँपालिका जोड्ने सेतिनदिमाथी निर्मित सुढे पुल सञ्चालनमा, स्थानीयहरुलाई आवतजावतमा सहज। चिकित्सा क्षेत्रमा सुधारको माग राख्दै अनशनरत डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यवद्धता जनाउँदै तनहुँका दुई युवा 19 घण्टे अनसनमा। भानु नगरपालिका 3 तुलुङकोटमा कुखुरा खान पल्केको चितुवा नियन्त्रणमा र नेपाल शिक्षक संघ तनहुँले हचुवा तथ्याङ्कको आधारमा दरबन्दी मिलानको कुनै पनि कार्य अघि नबढाउन माग। अब समाचार विस्तारमा। शुक्लागण्डकी नगरपालिका–७ कुम्लेखोलामा शुक्रबार बिहान एक महिला मृत अवस्थामा फेला परेकी छन्। मृत अवस्थामा फेला पर्ने 65 वर्षीय तेज कुमारी ढकाल रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। पृथ्वी राजमार्ग छेउमा रहेको घरमा वृद्ध महिला एक्लै बस्दै आएकी थिइन्। प्रहरीले घटनास्थलमा पुगेर मुचुल्का उठाएको छ भने हत्या गरेको आशंकामा खोजी गर्नका लागि कुकुर पनि परिचालन गरिएको छ। घटनास्थलको प्रकृति हेर्दा हत्या भएको आशंका गरिएको र अनुसन्धानका लागि एकजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसपी अरुण पौडेलले जानकारी दिनुभयो। पृथ्वी राजमार्ग छेउको घरमा ढकाल एक्लै बस्दै आएकी थिइन्। उनको घरमा दुध पुर्याउन आउनेले घटनाबारे थाहा पाएपछि स्थानीयलाई खबर गरेपछि प्रहरीले उक्त घटनाको अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बेलचौताराका प्रमुख जगदीश रेग्मीले बताउनुभयो। घटनास्थललाई सिल गरेर प्रहरीले अनुसन्धान थालेको छ। चिकित्सा क्षेत्रमा सुधारको माग राख्दै अनशनरत डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यवद्धता जनाउँदै तनहुँका दुई युवा अनसन बसेका छन्। व्यासनगरपालिका 10 का सागर घिमिरे र विनोद हमाल शुक्रबारबाट अनसन बसेका हुन्। व्यासनगरपालिका 3 सफा सडकको मुख्य चोकमा अनसन बसेका सागर घिमिरेले डाक्टर केसी 19 पटकसम्म अनसन बस्दा पनि सरकार उनको माग पूरा गराउनमा गम्भीर नभएको भन्दै अनसन बस्नु परेको बताए। डाक्टर केसीको 19औं सत्याग्रह हो, हामीले पनि उहाँको सत्याग्रहमा ऐक्यबद्धता जनाउँदै 19 घण्टा अनसन बस्ने निधो गर्यौं, उहाँले भन्नुभयो। बिहिबार बिहान 11 बजेबाट अनसन थालेका उनीहरू शनिबार बिहान 6 बजेसम्म अनसन बस्ने घिमिरेले बताउनुभयो। डाक्टर केसीले आफ्नो जीवन नै दाउमा राखेर देशको चिकित्सा क्षेत्र सुधारका लागि लागेको भए पनि सरकार उनको जीवन खतरामा पर्दा पनि गम्भीर नभएको घिमिरे बताउनुहुन्छ। अनसनमा 19 घण्टा पानी समेत नखाने गरी अनसन बसेका छौं, उहाँले भन्नुभयो। सरकारलाई केसीको माग पूरा गर्न दबाब दिनका लागि अनसन बसेको अनसनरत विनोद हमालले बताउनुभयो। केसी जनताको पक्षमा बोलेकाले उहाँको माग पूरा गराउन सरकार लाग्नुपर्छ, उहाँले भन्नुभयो। उनीहरूको अनसनमा दमौलीका अन्य युवाहरूले समेत ऐक्यबद्धता जनाएका थिए। त्यस्तै डाक्टर केसीको पक्षमा दमौलीका युवाहरूले शनिबार बिहान प्रदर्शन गर्ने तयारी गरेको युथ कंग्रेस नेपालका संयोजक राजेश कुमार श्रेष्ठले बताउनुभयो। शनिबार बिहान 9 बजे सामाजिक दूरी र स्वास्थ्य सामग्रीको प्रयोग गरेर प्रदर्शन गर्न लागेका छौं, उहाँले भन्नुभयो। हामीले कोरोनाका समयमा कार्यक्रम गर्न त खोजेका होइनौं, तर सरकारले केसीको माग पूरा गर्न वास्ता नगरेकाले कार्यक्रम गर्न बाध्य भएको श्रेष्ठले बताउनुभयो। भानु नगरपालिका 3 तुलुङकोटमा खोरमा चितुवा परेको छ। कुखुराको फर्ममा चितुवा पसेर कुखुरा खाइदिएपछि किसानहरू चिन्तित बन्दै आएपछि डिभिजन वन कार्यालय तनहुँले 5 दिन अघि चितुवालाई पासो राखेको थियो। डिभिजन वन कार्यालय तनहुँका प्रमुख कोमलराज काफ्लेले 4-5 दिन अघि थापेको खोरमा शुक्रबार चितुवा परेको बताउनुभयो। तुलुङकोटमा कुखुराको खोरमा पसेर चितुवाले कुखुरा खाने गरेपछि किसानहरू चिन्तित बनेका थिए। किसानहरूको आग्रहपछि डिभिजन वन कार्यालय तनहुँले चितुवाको खोर लगेर पासो निर्माण गरेको प्रमुख काफ्लेले बताउनुभयो। नियन्त्रणमा आएको चितुवा अन्दाजी 4 वर्षको रहेको र अशक्त रहेको पाइएको काफ्लेले बताउनु भएको छ। तुलुङकोटका सन्तबहादुर तामाङको खोरमा छिरेर चितुवाले कुखुरा मारेको थियो। तनहुँमा चितुवा आतंक बढेर बालबालिकामाथि नै आक्रमण गरेपछि डिभिजन वन कार्यालय लगायत स्थानीय तहको पहलमा पासो राखिँदै आएको छ। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। सुडेमा पुल नहुँदा रिसिङका स्थानीयहरूलाई समस्या पर्दै आएको थियो। 105 मिटर लामो मोटरेबल पुल गत असारमा निर्माण सम्पन्न भएपछि सवारी साधन सञ्चालनमा आउन थालेका छन्। 9.5 करोड रुपियाँको लागतमा एडभेन्चर कन्स्ट्रक्सन निर्माण कम्पनीले पुल निर्माणको काम सम्पन्न गरेको हो। पुल नहुँदा निकै समस्या रहे पनि पुल बनेपछि भने निकै सहज भएको रिसिङ 3 गोमनतालका स्थानीय जित कुमार थापाले बताउनुभयो।
धेरै कष्ट थियो, किनकि पहिरो आउँथ्यो कुनै दिन कुनै दिन पानी बढेर। यो बाटो भनेको अब त्यहाँ अलि त्यो नदीको छेउमासम्म थियो र त्यहाँबाट मस्तिर हिँड्ने बाटै जग्गै थिएन, किन भिड थियो।
पुल निर्माण सम्पन्न भएपछि दमौली बुद्धसिंह मार्ग हुँदै कालीगण्डकी करिडोरसँग करिब 50 किलोमिटर सडक सञ्जालले जोडिने डिभिजन सडक कार्यालय दमौलीले जनाएको छ। 2075 असार मसान्तभित्र पुल निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि विभिन्न कारणबाट 2 वर्षपछि पुल निर्माण सम्पन्न भएको हो। पुल नहुँदा दुबुङ, खल्डु भन्ज्याङ, बैदी, खाल्टेका स्थानीय घण्टौं समय लगाएर पैदलमा सदरमुकाम दमौली झर्न बाध्य थिए। पुल नहुँदा स्थानीयहरू खाद्यान्न घुमाउरो सडक प्रयोग गरी महँगो भाडामा ढुवानी गर्दै आएका थिए भने विपन्न समुदायले सदरमुकाम दमौलीबाट खाद्यान्न बोकेर गाउँ लैजान सास्ती खेप्नु परेको थियो। पुल निर्माण पश्चात जिल्लाको दक्षिणी क्षेत्रमा सडकको साथसाथै उक्त क्षेत्रको सुन्तला निर्यातमा सहयोग पुग्ने देखिन्छ। पुल निर्माणपछि भने तनहुँका दक्षिणी क्षेत्र लाभान्वित भएका छन्। गाउँका उत्पादनहरू बजारसम्म ल्याएर बिक्री वितरण गर्न सहज हुने विश्वास लिएको छ। नेपाल शिक्षक संघ तनहुँले हचुवा तथ्याङ्कको आधारमा दरबन्दी मिलानको कुनै पनि कार्य अघि नबढाउन माग गरेको छ। तनहुँ जिल्लाभित्रका कुनै पनि स्थानीय तहमा दरबन्दी मिलान अघि नबढाउन सम्बन्धित सबैमा अपिल गर्दै यदि त्यस्तो भएमा शिक्षकहरूको हित रक्षाका लागि बाध्य भएर कडा आन्दोलनमा उत्रन नेपाल शिक्षक संघ तयार हुनुपर्ने संघका कार्यवाहक अध्यक्ष रसामाया गुरुङद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। नयाँ राष्ट्रिय शिक्षा ऐन अहिलेसम्म संसदबाट पास गरी कार्यान्वयनमा नल्याइएको, नेपाल शिक्षक महासंघ र शिक्षा मन्त्रालय बीचको सम्झौता कार्यान्वयन हुन नसकेको, न्यून वेतनमा काम गर्न बाध्य कर्मचारी र बाल विकासका शिक्षकको तलब नबढेको, निजी स्रोतका शिक्षक र निजी विद्यालयमा कार्यरत शिक्षकले तलब नपाएको जस्ता समस्या थाँती राखी हाल कोभिड-19 को त्रासदीको कारण अभिभावकहरू बालबालिका सहित गाउँ फर्केको अवस्था एवं भौगोलिक क्षेत्रको बाध्यतालाई समेत मध्यनजर नगरी संविधानले प्रत्याभूत गरेको अनिवार्य र निशुल्क आधारभूत शिक्षाको मर्म विपरीत पुरानै हचुवा तथ्याङ्कलाई आधार बनाई नपुग प्रावि आधारभूत तथा माविको दरबन्दी सिर्जना तथा पुनः वितरण नगरी दरबन्दी मिलानको कुनै पनि कार्य अघि नबढाउन शिक्षक संघ तनहुँले अनुरोध गरेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँको व्यासनगरपालिका र ऋषिङ्ग गाउँपालिका जोड्ने सेती नदीमाथि निर्मित सुढे पुल सञ्चालनमा स्थानीयहरूलाई आवत जावतमा सहज। चिकित्सा क्षेत्रमा सुधारको माग राख्दै अनशनरत डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यवद्धता जनाउँदै तनहुँका दुई युवा 19 घण्टे अनसनमा। भानु नगरपालिका 3 तुलुङकोटमा कुखुरा खान पल्केको चितुवा नियन्त्रणमा।
र नेपाल शिक्षक संघ तनहुँले हचुवा तथ्याङ्कको आधारमा दरबन्दी मिलानको कुनै पनि कार्य अघि नबढाउन माग। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।